महावरुरेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गा प्रदोकमापनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनमा पश्यन्ति योगिनो यस्यन्तान्नं बिन्दु सुरासुरागणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्रम्बरा मल्लिका माला अलङ्कितकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधनधरा पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रवक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासायं ततो जयमुदीरयेत्। चतुर्थोऽध्याय। सतीदेवी कैलाश गृह प्रवेश वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, केही दिनपछि लग्न ठहराएका दिनमा दक्ष प्रजापतिका घरमा दुलहाका रूपमा विष्णु भगवान पुग्नुभयो। दक्ष प्रजापतिले पनि विवाहको सामग्री तयार गराई यज्ञको विधि पश्चात कन्यादान दिन तयार भए। महादेव भने कैलाश पर्वतमा विष, भाङ, धतुरो खाई विवाहमा जान भुल्नुभयो। अझै महादेव आइपुग्नु भएन, कन्यादानको समय हुनै आँट्यो। कन्यादान मैले थापे भने महादेवलाई हुँदैन, अब कसो गरौँ के गरौँ भन्दै विष्णु छटपटाउन थाले। उता महादेवले पनि त्यसै बेला कन्यादानको बेला हुन लागेको कुरा झट्ट सम्झनुभयो र श्री विष्णुले भनेअनुसार भिक्षुकको रूप भेष धारण गरेर विवाहका मण्डपमा पुग्नुभयो। त्यहाँ पुगेपछि भिक्षुक भेषधारी श्री महादेवले भन्नुभयो, हे दक्ष प्रजापति, म अति टाढाबाट आएको छु। यसबेला मलाई अत्यन्त भोक लागिरहेको छ, कति पनि ढिलो नगरी मलाई भिक्षा देऊ। भिक्षुकको यस्तो कुरा सुनेपछि दक्ष प्रजापतिले भने, हे भिक्षुक, एकछिन पर्ख। आज मेरी छोरीको विवाह हुँदैछ। मैले कन्यादान दिने लग्न बित्न लागिसकेको छ। कन्यादान पश्चात तिमीलाई सन्तुष्ट पार्ने गरी भिक्षा दिनेछु। दक्ष प्रजापतिले यसो भनेको सुनेपछि भिक्षुक भन्दछन्, मलाई भिक्षा नदिई कन्यादान गर्ने हो भने लिने र दिने दुवैलाई श्राप दिनेछु। सन्यासी रूपधारी महादेवको यस्तो वचन सुनि विष्णुबाट आज्ञा भयो, हे वृद्ध भिक्षुक, कन्यादानको घडी पला ठिकै हुन आँट्यो। कन्यादान हुने बित्तिकै तिमीले भिक्षा पाउनेछौ, बरु अहिले मेरो छेउमा आएर बस। यति श्री विष्णुको वचन सुनि भिक्षुक रूप महादेवले पनि चित्त बुझाउनुभयो। उता श्री विष्णु भगवानले महादेवलाई आफू बसेको आसनमा राख्नुभयो। दक्ष प्रजापतिकी पत्नी वीरणीले सुनका कमण्डलुले जलको धारा दिई दक्ष प्रजापतिले सतीदेवीका हात श्री विष्णुका हातमा सुम्पन्न लागेका थिए। त्यसै बेला विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिका आँखा छलेर सतीदेवीका हात वृद्ध सन्यासी रूप लिएका महादेवका हातमा पारिदिनुभयो। माया हटिसकेपछि दक्ष प्रजापतिलाई यो कुरा थाहा भयो। उनले मनमा बडो खेद मानेर भने, हे विष्णु, तिमी कपट रहेछौ। तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवीको यो अवस्था भयो। तिम्रो छलले गर्दा मेरी पुत्री यस अवस्थामा पुगी। हे अगस्त्य मुनि, दक्ष प्रजापतिले भनेको सुनेर पनि केही नबोली सन्यासी रूपी महादेवसित बिदा भई भगवान विष्णु आफ्नो वैकुण्ठ लोकमा जानुभयो। विष्णु गइसकेपछि दक्ष प्रजापतिले छोरीतर्फ फर्किएर भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुका छलले गर्दा आज तिमीले यस्तो वृद्ध सन्यासी स्वामी पायौ। दुःख नमान, हामी नै तिमीलाई पालौँला। अहिलेलाई मनमा धैर्य राखी यसै सन्यासीसित जाऊ। आफ्ना पिता दक्ष प्रजापतिले भनेको यही कुरा सुनेर आफ्ना बहिनीहरूले देवतापति पाएको र आफू वृद्ध सन्यासीको हातमा परी सम्झी आफूलाई धिक्कार्दै रुन लागिन्। केही बेरपछि आफैले मन बुझाउँदै भन्न लागिन्, मेरा कर्ममा जे लेखिएको थियो सो भयो, अब रोएर हुँदैन। जसै गरे पनि मेरो कन्यादान ग्रहण गर्ने पुरुष यिनै वृद्ध सन्यासी हुन् र यिनै मेरा पति हुन् भन्दै मनमा धैर्य लिइन्।
सन्यासीको रूप लिएका महादेवले सतीदेवीलाई आज्ञा गर्नुभयो, हे स्त्री, हामीले अब यहाँ बसेर हुँदैन, आफ्नो घर जानुपर्छ। तिमीले अब आफ्ना बाबा महतारीसित बिदा माग। आफ्ना स्वामीको यस्तो आज्ञा सुनि सतीदेवीले दक्ष प्रजापति र विरहणी भएका ठाउँमा गएर, हे पितामाता, अब म पतिका साथ जान्छु भनी बिदा मागिन्। छोरीको कुरा सुनि विरह व्यथाले व्याकुल भएका दक्ष प्रजापति र विरहणीले आँखाभरि आँसु पारेर आफ्नी छोरीलाई छातीमा टाँसेर निकै रोए। विवाहपछि स्त्रीका लागि जीवनको आधार उनकै स्वामी हुन्। त्यसैले हे पुत्री, अब तिमी आफ्ना पतिसँग जाऊ भनी बिदा दिए। त्यसपछि उनीहरूलाई प्रणाम गरी सतीदेवी पनि आफ्ना वृद्ध सन्यासी पतिका अघि लागेर जाँदी भइन्। कतै ढुङ्गा कतै काँडाले भरिएका बाटामा हिँड्दा थकित भएकी सतीदेवीलाई देखेर सन्यासी रूप महादेवबाट आज्ञा भयो, हे सुन्दरी, तिमी सुकुमारी, शरीरका अङ्गहरू पनि अति कोमल भएकी, बाबाका घरमा सुखले पालिएकी, यस्तै तिमीलाई यो अप्ठ्यारो बाटोमा हिँड्न कति कष्ट भयो होला। थकाइ मार्दै सुस्त सुस्त जाउँ। पतिको वचन सुनेर सतीदेवीले भनिन्, हे स्वामी, म भर्खरकी छु, हिँड्न सक्छु, तर हजुर वृद्ध भएकाले हिँड्न गाह्रो भयो होला। यस्तो कठिन बाटामा हिँड्दा आफू भर्खरकी र राम्री, पतिलाई वृद्ध देखेर कसैले खोसी लैजाला कि भन्ने डरले उनी पतिलाई एकैछिन नछोडी सँगसँगै हिँड्दै रहिन्। कहिले बिसाउँदै कहिले कुरा गर्दै जाँदा कैलाशको नजिक पुगेपछि सतीदेवीको मनलाई विचार गर्न महादेवले कैलाशको शिखरमा आफ्नो मायाले एउटा खरले छाएको झुप्रो निर्माण गरे र त्यसमा भित्र लैजाँदै भन्नुभयो, हे सतीदेवी, हाम्रो घर यही हो, अब यहीँ विश्राम गरौँ भन्दै भन्नुभयो, हे प्रिया, भित्र गएर केही खाऊ र थकाइ मार, म पनि धेरै थाके, विश्राम गर्छु। यसो भन्दै विष भाङ धतुरो खाई बाहिर पल्टिनुभयो। सतीदेवीलाई खरले छाएको सानो झुप्रो घर देख्दा आफ्ना बाबाको घर सम्झँदै मनमा पीर लाग्यो र त्यस्ता महलमा बसेकी मलाई आज यस्ता घरमा आई बस्नु पर्यो भनी दुवै आँखाबाट बलिन्द्र धारा आँसु झार्न लागिन्। फेरि दैवले आफ्नो भाग्यमा जे लेखेको छ सो बेहोर्नै पर्छ, अब सुर्ता मानेर हुने छैन भनेर आफै मन बुझाइन् र केही बेरपछि त्यही झुप्रोमा भित्र पसिन्। घरभित्र पसेर हेर्दा सबैतिर माकुराको जालै जालो र कसिङ्गर मात्र देखिन्। मनमनमा आफ्नो बाबाको घरलाई सम्झँदै कुचाले बढारेर सफा बनाइन्। निदाएका पति बिउजिएपछि के खान दिनु भनी सबैतिर हेर्दा खानेकुरा केही देखिनन्। मनमा दिक्क हुँदै पिर मानेर बाहिरै स्वामीका पाउमुनि बसिरहिन्। 4 दिनपछि मात्र महादेव निन्द्राबाट बिउजिए। सतीदेवीलाई आफ्ना गोडामुनि बसिरहेकी देखेर रिसाए झैँ गरी, हे पापिनी, बाहिर सुतेको मलाई एक्लै छाडेर आफू भित्र सुतिरहेकी, यति दिनसम्म भोक पनि त लाग्यो होला, केही खान दिनु पर्दैन थियो कि? यसरी रिसाउन लागेका आफ्ना स्वामी सामु कति पनि अँध्यारो अनुहार नगराइकन हँसिलो मुखले सन्यासी रूप महादेवको मुख हेरी सतीदेवीले भनिन्, हे स्वामी, ज्यादै थकाइ लागेका हुनाले हजुरलाई साह्रै निन्द्रा लागेको थियो। त्यस्तो अवस्था देखेपछि मैले बिउझाउन सकिनँ। म सुतेकी छैन, हजुरकै पाउका छेउमा बसिरहेकी छु। अब हजुरले के खाने? मैले त भण्डारमा जे पाएको थिएँ सोही खाएर सन्तुष्ट भएकी छु। अत्यन्तै सुन्दर स्वरूपकी, श्रृङ्गारले सजिएकी, रिस आदि अवगुणहरूलाई पैताला मुनि दबाएकी पतिव्रता सतीदेवीका मधुर वचनले प्रकट भएका यस्ता कुरा सुनेपछि महादेवले मनमा विचार गर्नुभयो, खानका लागि यहाँ केही थिएन। सद्गुणी हुनाले मेरो मनमा चिन्ता नहोस् भन्ने ठानेर त्यसो भने तापनि यिनले के खाइन् होला? यसरी मनमा अनेकौं कुराहरू गुन्दै गर्दा महादेवका मनबाट करुणा जाग्यो र भन्नुभयो, हे प्रिया, यो त हाम्रो घर होइन, त्यो खरको भित्ता च्यातेर पछाडि हेर। पतिको कुरा सुनेपछि सतीदेवीले भनिन्, हे स्वामी, भएको घरलाई भत्काएर नभएको घर कहाँ हेर्नु र? म स्त्री जाति र हजुर वृद्ध अवस्थाको हुनुहुन्छ, हाम्रो भत्केको घरलाई फेरि कसले बनाइदेला? सतीदेवीको कुरा सुनेपछि सन्यासी रूप महादेव उठ्नुभयो र आफैले खरको भित्तालाई लात्ताले हानेर भत्काएर कैलाशपुरीको दर्शन गराउनुभयो। त्यहाँ अनेकौं रत्न धातु, मणिमाणिक्य आदिले सुशोभित चिन्तामणि र कल्पवृक्ष आदिले वेष्टित कैलाशको अपूर्व सुन्दर शोभा देखियो।
त्यस रमाइलो र शान्त स्थानमा सुवर्ण नै सुवर्णले बनाइएको घर देखेर सतीदेवी अति प्रसन्न भएकी थिइन्। आफ्नो बाबाको भन्दा पनि सुन्दर र उत्तम घर देखेर सतीदेवी परम आश्चर्यमा पर्दी भइन्। त्यसपछि सन्यासी रूप महादेवले चोकको माझमा मण्डलाकार पारेर गाईको गोबरले लिप भनी लगाउनुभयो। सतीदेवीले लिपिसकेपछि सन्यासी रूपी महादेवले त्यस मण्डलाकार भित्रबाट कपुर जस्तै स्फटिक वर्ण, करुणामूर्ति, संसारका सार र नागका हार लगाएका आफ्नो साकार रूपको दर्शन गराउनुभयो। यस्तो विश्वम्भर मूर्तिको दर्शन पाएर सतीदेवीले हर्षाश्रु बगाई कैलाशपति महादेवलाई नै मैले आफ्नो स्वामी बनाउन पाएकी रहेछु, म धन्य भएँ भनी फूलको माला हातमा लिएर तीनपल्ट परिक्रमा गरी साष्टाङ्ग प्रणाम गरिन् र शिवकी शक्ति रूप भएर रहँदी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे महामाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां सतीदेवी कैलाश गृह प्रवेशो नाम चतुर्थोऽध्याय।